अगमवक्ता यर्मियाले इजरायलको प्रतिनिधित्व गरे, उनको मानिसहरूको। उहाँले निम्न कुरा भन्नुहुन्छ यर्मिया 14:7मा, हाम्रा अधर्मले हाम्रा विरुद्धमा गवाई दिए तापनि हे परमप्रभु, तपाईँकै नाउँको खातिर केही काम गर्नुहोस्। साँच्चै यो शक्तिशाली छ, किनकि हाम्रो धर्म त्याग साह्रै ठुलो भयो। हामीले तपाईँको विरुद्धमा पाप गरेका छौँ, तर यो केही कामको छैन। परमेश्वर इजरायलीहरूलाई क्षमा दिन तयार हुनुहुन्थ्यो, तर तिनीहरू तयार थिएनन्। साथीहरू, हाम्रो चर्चमा पनि, अरू चर्चको होइन, तर हाम्रो आफ्नै चर्चमा तिनीहरू आउँछन् तर आशिष लिन चाहँदैनन्, अनि तिनीहरूले दुखाइको महसुस गर्छन्। त्यहाँ एउटा यस्तो पनि हुनेछ, अनि त्यो व्यक्तिले भन्नेछ, म त्यो बेला विश्वास गर्छु जब म रिटायर हुन्छु, अनि त्यो बेलामा कसैले पनि उसलाई त्योबाट लान सक्ने छैन। त्यसमा म भन्न चाहन्छु कि तपाईँ छुटकारा चाहनुहुन्न? यो साँच्चै दुःख लाग्दो साथीहरू। पिता, म अब सबै मानिसहरूको लागि प्रार्थना गर्छु, त्यो व्यक्तिको लागि जसले आफ्नो हृदयमा गहिरो चोट महसुस गर्दैछ र यो दुखाइले त्यो व्यक्तिलाई केही नराम्रोतिर लाँदैछ। तर म मेरो अधिकार प्रयोग गर्छु र दुष्टलाई भन्दछु, दुष्ट, तँ हारेको छस्। सबै दुष्ट गइहाल येशूको नाउँमा। प्रभुले तपाईँलाई आशिष दिउन्।